तपाईमा यी 9 प्रकारका संकेतहरू छन्। के तपाईले पनि यी 9 प्रकारका संकेत देख्नुभयो? जुन 9 संकेतका विषयमा आज म चर्चा गर्दैछु, यदि तपाईमा यी 9 संकेत छन् भने तपाई सामान्य मान्छे होइन, बहुतै सर्वशक्तिशाली, बहुतै भाग्यशाली व्यक्ति हुन्। जान्नुहोस् कस्ता प्रकारका 9 संकेत, जुन 9 संकेतले तपाईलाई भाग्यशाली रूपमा संकेत गर्छ। ईश्वरको चाहना बिना यो संसारमा केही पनि हुनेवाला छैन। एउटा रुखको पात हल्लिनका लागि पनि ईश्वरको इच्छा चाहिन्छ। त्यसै कारण जसलाई ईश्वरको कृपा प्राप्त हुन्छ त्यो बहुतै भाग्यशाली ठहरिन्छ। त्यसकारण यदि तपाईमा पनि यी 9 संकेत छन् भने तपाईलाई ईश्वरको साथ प्राप्त भएको छ। यदि तपाईमा यी 9 संकेतहरू छन् भने तपाईलाई ईश्वरको साथ मिलेको छ। आउनुस् जानौं कुन कुन 9 प्रकारका संकेत हुन् त। यदि तपाई बिहान उठ्न साथ अथवा बिहानै भनेको प्रातःकालमा तपाईका आँखा खुल्छन्, बिहान जुन व्यक्तिका आँखा सधैँ ब्रह्म मुहूर्तको समयमा खुल्छन् हैन, खुसी खुसी सन्तोष मनसँग आफ्नो नित्य कर्मबाट निवृत्त भएर ईश्वरको आराधना र प्रार्थना गर्नमा जुन व्यक्तिले बिहानै मन लगाउँछन् र उदाउँदै गरेको सूर्यलाई जल चढाउँछ जसले, बुझ्नुस् त्यो व्यक्ति अथवा यी व्यक्तिले ईश्वरको इच्छा अनुसार नै त्यो कर्म गरिरहेको छ। ईश्वरीय शक्तिले यी कार्य गर्न उसलाई आदेश दिएर नै गरिरहेको छ। यो समयलाई एकदमै महत्त्वपूर्ण समय मानिन्छ, ब्रह्म मुहूर्तको समय भनेको। त्यसैले ब्रह्म मुहूर्तको समय देवताको समय हो। यो समयमा उठेर खुसी खुसी हैन, कसैको करकाप कसैको जबरजस्ती होइन कि खुसी खुसी ब्रह्म मुहूर्तको समयमा उठेर प्रातःकालमा उठेर नित्य कर्म नुहाई धुवाई गरेर सफा वस्त्र धारण गरेर त्यसपछि सूर्यलाई जल अर्घ अर्पण गरेर पूजा कर्ममा तल्लीन रहन्छ भने यो मान्छे पनि साधारण मान्छे होइन, असाधारण मान्छे हो। किनकि यो समयमा वातावरणमा एउटा अनौठो शक्ति हुन्छ र सकारात्मक ऊर्जाले भरिएको समय हुन्छ यो। यदि तपाईमा यस्तो गुण पहिलेबाट नै छ भने धेरै राम्रो, र एक्कासी केही दिनदेखि यस्तो संकेत देखिन थालेको छ भने बुझ्नुहोस् तपाईँ साधारण मान्छे होइन। कुनै भिडियो हेरेर, कुनै कसैले प्रेरणा दिएर, कसैले सल्लाह दिएर गर्ने कुरा अलग भयो हैन। अन्तस्करणबाटै तपाईमा यस्तो सोच आयो र यस्तो कर्म गर्न थाल्नुभयो भने तपाईँ असाधारण मान्छे हो। यसको बहुत ठुलो लाभ मिल्छ। अर्को कुरा, अब हिजोसम्म जे भयो भयो, आजसम्म जे भयो भयो, एक्कासी तपाईको मनमा लोभ, लालच, मोह, अहंकार सब हराउन थाल्यो। ए केही पनि रहन्छ यो संसार। क्रोध गर्नु, लोभ गर्नु, मोह गर्नु, अहंकार गर्नु हुँदैन रहेछ, मैले गलत गरिरहेको छु भन्ने सोच तपाईमा अकस्मात आयो भने पनि बुझ्नुहोस् तपाईलाई अब राम्रो हुँदैछ। तपाईमा भएका यी गलत प्रवृत्तिहरू रहेछन् अथवा ममा भएको लोभ, मोह, अहंकार, रिस, राग, वैराग्य जस्ता यस्ता चिजहरू सब व्यर्थ रहेछन् भन्ने कुराको बोध तपाईलाई एक्कासी हुन थाल्यो। अब तपाईमा ईश्वरको कृपा प्राप्त हुँदैछ भनेर बुझिन्छ। तपाई एकदमै काम, क्रोध, लोभ, मोह तपाईमा ज्यादा थियो, एक्कासी मैले यो गर्न हुँदैन भन्ने कुराको भावना आफसे आप आयो भने तपाई असाधारण मान्छे हो। अर्को कुरा, यदि कुनै व्यक्तिलाई सपनामा पटक पटक मन्दिरको दर्शन भयो, मन्दिरको वरिपरि घुमेको देख्नु, भगवानको मूर्ति देखियो भने अब तपाईमा ईश्वरीय कृपा प्राप्त हुँदैछ, तपाई असाधारण मान्छे हुँदै हुनुहुन्छ। तपाईले आफ्नो सपनामा बिहान 3:30 बजेदेखि 5:30 बजेको पेरिफेरीमा तपाईले आफ्नो सपनामा पटक पटक मन्दिरको दर्शन गरेको देख्नुभयो, मन्दिर वरिपरिको घुमेको देख्नुभयो, भगवानको मूर्ति देख्नुभयो भने तपाईलाई ईश्वरीय कृपा प्राप्त हुँदैछ भन्ने बुझिन्छ। यो पनि बहुतै राम्रो सपना मानिन्छ र यस्तो सपना देख्नु पनि असाधारण शक्तिको प्राप्ति हुँदैछ। अब तपाईमा ईश्वरीय शक्ति जोडिँदैछ। यो पनि एउटा विशिष्ट संकेत मध्ये एउटा संकेत मानिन्छ मेरो प्यारे हजुर। अर्को, जुन व्यक्तिलाई आफ्नो कर्मबाट, आफ्नो कामबाट बचेको समयमा भगवानको भक्ति आराधना मनमा आउँछ र भगवानको स्मरण गरिहाल्न मन लाग्छ, ईश्वरलाई सत्य मानेर अगाडि बढ्ने बानी एक्कासी पर्न थाल्यो भने तपाईँ साधारण मान्छे रहनु भएन, तपाईलाई ईश्वरीय शक्ति प्राप्त हुँदैछ भनेर बुझिन्छ। बुझ्नुभयो कि भएन तपाईँले? यो पनि महत्त्वपूर्ण संकेत हो। त्यस्तै तपाईलाई पहिले कसैले, अब कसैलाई पनि तपाईले 1 रुपियाँ दिन मन लाग्दैन थियो, कसैलाई 1 रुपियाँ सहयोग गर्न मन लाग्दैन थियो, कुनै चिज तपाईलाई सहयोग गर्न मन लाग्दैन थियो, तर तपाईलाई एक्कासी दान गर्न मन लाग्न थाल्यो, गरिबलाई सेवा गर्न मन लाग्यो, दुखीहरूको सेवा गर्न मन लाग्यो, समाजका अशक्तहरूलाई सहयोग गर्न मन लाग्यो, पशुपक्षीलाई भोजन गराउन मन लाग्यो, आपद विपदको समयमा सहयोग गर्न मन लाग्यो। यस्तो संकेत पनि ईश्वरीय गुण प्रवेशको संकेत हो। वृद्ध असहाय अपाङ्गको सेवा गर्नु आफ्नो कर्तव्य हो, हामी सबैको कर्तव्य हो भनेर सोच्नु, यस्तो सोच अन्तस्करणबाटै बिना स्वार्थ आउनु भनेको यो पनि असाधारण शक्ति हो। तर बुझ्नुहोला, हर कोही व्यक्तिले यस्तो काम गर्दैन निस्वार्थ। स्वार्थ राखेर व्यावसायिक हिसाबले, व्यापारिक हिसाबले सोच्ने कुराहरू फरक कुरा हुन्। तर मैले यहाँ भनिरहेको छु जसमा निस्वार्थ भावना छ, जसमा कुनै पनि लोभ, लालच, रिस, राग, वैमनस्यता, स्वार्थ केही पनि छैन, त्यस्तो कुरा गरिरहेको छु है मैले। अर्को कुरा, ईश्वरीय शक्ति प्राप्त भएको व्यक्तिमा भविष्यमा हुने घटनाको बारेमा पहिले थाहा हुन्छ। यदि तपाईलाई पनि भविष्यमा हुने घटनाको बारेमा अगाडि नै थाहा पाउन थाल्यो अथवा थाहा हुन लाग्यो भने पछाडि हुने घटनाको पूर्व आभास तपाईलाई अगाडि नै हुन थाल्यो भने तपाईमा असाधारण शक्ति प्राप्त भएको छ, भगवानको विशेष कृपा प्राप्त हुँदैछ भन्ने कुरा बुझिन्छ। त्यसकारण तपाईले आफूलाई चिन्नुहोला। यदि तपाईँ जहाँ जस्तो ठाउँमा रहे पनि आफ्नो वरिपरि एउटा फरक प्रकारको सुगन्धको आभास गर्नु पनि एउटा असाधारण शक्ति हो। जहाँ रहँदाखेरि पनि एउटा अनौठो खालको आभास, अनौठो खालको सुगन्धको भास गर्नु यो पनि असाधारण शक्ति हो, हैन? जहाँ रहँदा पनि फुल वा कुनै मगमगाउँदो अथवा कुनै सुगन्धित फुलको जस्तो अथवा धूपको जस्तो सुगन्ध तपाईलाई प्राप्त भइरहन्छ भने तपाईमा ईश्वरीय कृपा प्राप्त भएको बुझिन्छ। अर्को कुरा, कुनै मन्दिरमा अथवा कुनै पनि धार्मिक स्थलमा कथा सुन्न गएको बेला अथवा शास्त्र वाचन भएको बेला, धार्मिक पुस्तक वाचन भएको बेलामा राम्रो भजन वा राम्रो कथा श्रवण हुँदाहुँदै कैयौँ व्यक्तिको मन बीचबीचमा भड्किरहेको हुन्छ। कहिले घरको बारेमा चिन्ता हुन्छ, कहिले परिवारको बारेमा, कहिले आफ्नो समस्या बोध हुन्छ, हैन? कहिले अब आफ्ना छेउका मान्छेसँग कुरा गर्न थाल्छन् कतिपय मान्छेहरू, प्रवचन कहीँ भइरहेको छ, हैन? कथा प्रवचन भइरहेको समयमा, हैन? एकचित्त भएर सुनिरहेको बेलामा अकस्मात घरको हो के भयो, घरको बारेमा, परिवारको बारेमा, कुनै कसैका अथवा कोही कसैका विषयमा मनमा अकस्मात कुरा खेल्न थाल्छ र मन भड्किन थाल्छ, हैन? कतिपय मान्छेहरू कथा प्रवचन सुनिरहेका हुन्छन् तर हाई काटिरहेका हुन्छन्, कथा प्रवचनहरू सुनिरहेका हुन्छन्, हैन? तर मान्छेहरू निदाइरहेका हुन्छन्। यो सामान्य कुरा भयो, हैन? तर केही व्यक्तिहरू यस्ता हुन्छन्, हैन, त्यही भजनमा त्यही कीर्तनमा लीन भइरहेका हुन्छन् कतिपय मान्छेहरू, र तिनीहरूलाई त्यो नसकिँदासम्म कुनै कुरा होस् नहोस्, समय कहाँ पुग्यो, कुनै पनि कुराको महसुस हुँदैन। आफ्नो वरिपरि बस पवित्रताको महसुस मात्रै हुन्छ। उनीहरू ईश्वर आराधनामा कुनै पनि प्रवचन, कुनै पनि ज्ञान अथवा कुनै पनि धार्मिक कुराहरू भइरहेको समयमा उसलाई त्यो कुराभन्दा बाहिरको कुनै पनि कुराको प्रभाव हुँदैन भने बुझ्नुहोस्, त्यस्तो व्यक्तिलाई पनि अलौकिक शक्तिले साथ दिइरहेको छ। यस्ता व्यक्तिले ईश्वरको साथ प्राप्त गरेका छन् भन्ने अर्थ लाग्छ। यो पनि एउटा असाधारण शक्ति हो मेरो प्यारे हजुर। अर्को कुरा, जुन व्यक्तिले ईश्वरको चरण छुने बित्तिकै परम आनन्दको आभास गर्छ र ईश्वरीय भक्तिलाई नै वास्तविक आनन्द मान्छ भने यस्तो व्यक्ति न आफू दुखी हुन्छ न अरूलाई दुःख दिन सक्छ। यस्ता व्यक्ति एकदमै शान्त प्रवृत्तिका हुन्छन् र बुझ्नुहोस्, यस्ता व्यक्तिलाई ईश्वरीय कृपा प्राप्त भयो, यो व्यक्ति असाधारण हो। कतै तपाईमा पनि यस्ता गुणहरू छन्, यस्ता सङ्केतहरू छन् भने तपाईँ असाधारण मान्छे हो, तपाईँ साधारण मान्छे हुँदै होइन। हामी यस्ता सङ्केतहरूलाई सामान्य रूपमा लिन्छौँ। हुन त अहिले मान्छे चाहिँ कस्तो भयो भने भित्र चाहिँ एक, बाहिर अनेक, बाहिर एक, भित्र अनेक। त्यो कारणले गर्दाखेरि मान्छेहरूको कसको विश्वास गर्नु? जति पनि मैले 9 सङ्केतहरूको विषयमा चर्चा गरेँ नि, ती 9 सङ्केतहरू अन्तस्करणबाटै आएको हुनु पर्यो, अनि मात्रै ती सङ्केतहरूलाई असाधारण मानिन्छ। फेरि ल विषयवस्तु सकिन्छ। तपाईलाई यो भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। यदि तपाईमा पनि यी 9 सङ्केतहरू देखिनु भनेको तपाईँको लागि बहुतै राम्रो हो। अहिले पनि भिडियोलाई बिट मार्ने अनुमति माग्छु। जय होस्।